अहिलेको सेयर बजार चाहिँ अलिकति अन्यलपूर्ण छ। मूल्य मान्यतामा आधारित लगानी गर्ने कि माग र आपूर्तिमा आधारित भएर लगानी गर्ने भन्ने कुरा चाहिँ अब विश्लेषण गरेर आफ्नो रणनीति तय गर्नुपर्ने अवस्था छ। बजारमा धेरै सेयर आपूर्ति रहेका र तुलनात्मक रूपमा राम्रा कम्पनीहरूको सेयरको मूल्य अहिले बढ्न सकेको छैन। त्यस्ता कम्पनीहरूले दिने लाभांशको दर पनि अहिले एकदम न्यून रहेको छ भने बजारमा आपूर्ति कम रहेका तर तुलनात्मक रूपमा लाभांश दिन सक्ने, राम्रो नेटवर्थ भएका र व्यवसाय वृद्धि गर्न सक्ने कम्पनीहरू पनि छन्। त्यस्तामा पनि लगानीको सम्भावनाहरू छ। तर कतिपय खराब कम्पनीहरूको सेयरको मूल्य चाहिँ अधिक रूपमा उचालिएको छ। त्यस्तामा चाहिँ लगानी अलिकति बढी जोखिमपूर्ण छ। यस आधारमा भन्दाखेरि चाहिँ लगानीको रणनीति के बनाउने र आफूले कति जोखिम लिएर लगानी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यो चाहिँ लगानी गर्नुभन्दा अगाडि सम्बन्धित लगानीकर्ताले आफ्नो जोखिम वहन क्षमता र रणनीति निर्माण गरेर तय गर्नुपर्ने कुराहरू हुन्। बजारमा विभिन्न खालका लगानीकर्ताहरू हुन्छन् जो चाहिँ एउटै खालका रणनीतिबाट गाइडेड हुँदैनन्। उनीहरूको चाहिँ विभिन्न खालको सोचाइहरू हुन्छ। कतिपय लगानीकर्ताहरू बजारमा आफ्नै रणनीति निर्माण गरेर आफैले चाहिँ जोखिम वहन क्षमता बलियो बनाएर लगानी गरिरहेका हुन्छन् भने कतिपय लगानीकर्ता चाहिँ हावा हुन्डरीमा कुद्ने, अरूको लयलयमा कुद्ने र जथाभावी लगानी गर्ने हुन्छन्। यो सङ्ख्या चाहिँ बजारमा अधिक मात्रामा रहेको पाइन्छ। खास गरी नयाँ लगानीकर्ताहरू बजारको बारेमा बुझ्दै नबुझ्ने, अध्ययनै नगर्ने, कम्पनीहरूको बारेमा अध्ययनै नगर्ने यस्ता लगानीकर्ताहरू चाहिँ अरूको लयलयमा कुद्छन्। अहिले बजारमा अरूको लयलयमा कुद्ने लगानीकर्ताहरूको बोलबाला छ र त्यसकारण त्यो चाहिँ सम्भावनालाई केही चलाख लगानीकर्ताहरूले उपयोग गरेका छन्। यसमा चाहिँ मेरो भनाइ के छ भने बजारको जोखिमलाई हेरेर आफ्नो जोखिम वहन क्षमता बलियो बनाएर आफ्नो रणनीति निर्माण नगरेर चल्नेहरू चाहिँ फस्ने सम्भावना अधिक छ। ह्रास भएको छ, धेरै ब्याङ्कको कर्जाको समावेश असुल हुन सकेको छैन। त्यो कारणले पनि ब्याङ्कले चाहिँ राम्रो लाभांश दिन नसक्दाखेरि लगानीकर्ताहरूको आकर्षण कम भएको छ। अर्कोतर्फ हामीले ब्याङ्कको पुँजीलाई अधिक मात्रामा बढाइदियौँ, राइट बिक्री गरेर र बोनस सेयर धेरै दिएर एफपिओको रूपमा चाहिँ सेयरहरू बिक्री गरेर हामीले ब्याङ्कको चाहिँ सेयर पुँजी धेरै बढायौँ। ब्याङ्कको सेयरको सप्लाई बजारमा अधिक मात्रामा रहन गयो र त्यही आधारमा त्यही अनुपातमा ब्याङ्कको सेयरमा लगानीकर्ताहरूको माग चाहिँ सिर्जना हुन सकेन र सेयरको मूल्य खस्किँदै गएको अवस्था छ भने अर्कोतर्फ हाम्रो सरकार, नीति निर्माता, नियमनकारी निकायहरूले चाहिँ आधारभूत अवस्था बलियो रहेका कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण बढोस् र त्यस्ता कम्पनीहरूमा लगानीकर्ताहरूले चाहिँ लगानी गरून् भन्ने किसिमले नीतिगत चाहिँ सहयोग पनि भएन। नीतिगत रूपमा पनि त्यस्ता कम्पनीहरूमा लाग्नको लागि लगानीकर्ताहरूलाई प्रेरित गरिएन र नीतिगत रूपमा नै कमजोरीहरू रहन जाँदाखेरि चाहिँ ब्याङ्कहरूप्रति लगानीकर्ताहरूको आकर्षण कम भएर गएको छ र कतिपय ब्याङ्कका सेयरधनीहरूले 7-8 वर्षदेखि नै घाटा खाएर अहिले थिलथिलो अवस्थामा रहनु परे अवस्था छ र खास गरी संस्थापक सेयरधनीहरूको चाहिँ अझ बेहालको अवस्था छ। कतिपय वाणिज्य ब्याङ्कका चाहिँ सेयरधनीहरूले 100 रुपियाँ हालेको सेयरलाई 70-80 रुपियाँमा बेच्छु भन्दाखेरि पनि बेच्न सक्ने अवस्था अहिले छैन। यो अलिकति दुरावस्था चाहिँ हुनुमा चाहिँ हाम्रो नीति निर्माताहरूलाई नै बढी दोष जान्छ, किनभने ब्याङ्कको पुँजी चाहिँ अनियन्त्रित रूपमा हामीले बढाइदियौँ। एकैचोटि चाहिँ 4 गुणा पुँजी बढाउन हामीले दबाब दियौँ, तर ब्याङ्कको व्यवसाय विस्तारको लागि, ब्याङ्कको अवस्था सबल बनाउनको लागि नीति निर्माताहरूले खासै ध्यान दिएनन् र पुँजी ठुलो बनाएर भुँडी ठुलो बनाउँदाखेरि अहिले चाहिँ अलिकति ब्याङ्कको सेयर चाहिँ लिने लगानीकर्ताहरू रोगाएका छन् र उनीहरू समस्यामा छन्। यसलाई चाहिँ हामीले केही वर्ष, अरू केही वर्षसम्म चाहिँ बेहोर्नुपर्ने अवस्था छ। राम्रो प्रश्न गर्नुभयो। हिजो ब्याङ्कको ब्याजदर घट्दाखेरि, तल्लो बिन्दुमा आउँदाखेरि सेयरको मूल्य, धेरै कम्पनीको सेयरको मूल्य चाहिँ माथिल्लो बिन्दुतर्फ गइरहेको हुन्थ्यो, सेयर बजारको सूचक माथि गइरहेको हुन्थ्यो। तर आज ठ्याक्कै त्यसको उल्टो छ। ब्याङ्कको चाहिँ यो चाहिँ ब्याजदर पनि घटेको छ, डिपोजिटको र चाहिँ यो लोनको दुइटैको ब्याजदर घटेको छ। तर पनि सेयर बजारमा चाहिँ सेयरको मूल्य चाहिँ बढ्न सकेका छैन, उल्टो घटिरहेछ। कतिपय फन्डामेन्टल राम्रा भएका कम्पनीहरूको सेयरको मूल्य घटिरहेछ, अधिक सप्लाई रहेका कम्पनीहरूको सेयरको मूल्य घटिरहेको छ। सेयर धितो कर्जा लिनेहरू बढिरहेका छन्, तर पनि बजारमा जुन किसिमले आपूर्ति छ सेयरको र नयाँ नयाँ कम्पनीहरू थपिरहेका छन्, त्यही चाहिँ अनुपातमा माग बढ्न सकेको छैन र माग र आपूर्तिको सन्तुलन नहुँदाखेरि सेयरको मूल्य चाहिँ खस्किरहेछ। र अर्कोतर्फ यो सेयर धितो कर्जा लिएर लगानी गर्ने मानिसहरूमा पनि आत्मविश्वास छैन कि मैले चाहिँ फन्डामेन्टल राम्रा भएका कम्पनीहरूमा त्यो सेयर धितो कर्जा लिएको रकम परिचालन गरेँ भने मैले नाफा खान सक्छु, म सुरक्षित हुन्छु भन्ने त्यो आत्मविश्वास छैन। समग्र व्यवसायीहरूमा, अरू क्षेत्रका व्यवसायीहरूमा पनि अर्थतन्त्रको अवस्था चाँडै सुध्रिन्छ भन्ने चाहिँ आत्मविश्वास नभएको हुनाले हाम्रो प्रणालीमा अहिले पर्याप्त तरलता रहँदाखेरि, ब्याजदर सस्तो हुँदाखेरि पनि अरू उद्योग व्यवसाय पनि फस्टाउन सकेका छैनन् र चाहिँ हाम्रो सेयर बजारमा पनि त्यसको सकारात्मक प्रभाव पर्न सकेको छैन। यो चाहिँ विश्वासकै कमी हो। पुँजी बजार चाहिँ एकदम जोखिमको क्षेत्र भएको हुनाले लगानी रणनीति बनाएर, आफ्नो जोखिम वहन क्षमता बलियो बनाएर र बजारको सूचक हेरेर होइन कि कम्पनीको अवस्था हेरेर कम्पनीमा तपाईँले लगानी गर्नुभयो भने तपाईँले बढी प्रतिफल पाउन सक्ने र कम गुमाउन सक्ने सम्भावना हुन्छ। यो बजार चाहिँ 100 जना मान्छेमा मुस्किलले 5 जना मान्छेले मात्रै कमाउन सक्ने, 95 जना मान्छेहरूले गुमाउने बढी सम्भावना हुने बजार भएको हुनाले तपाईँ त्यो 5 जनाभित्र पर्ने गरेर लगानी रणनीति बनाएर आफ्नो जोखिम वहन क्षमता बलियो बनाएर आउनुहोस् भन्ने चाहिँ म आग्रह गर्छु। अरूको हावा हुन्डरी हल्ला अफवाहमा तपाईँ लागेर चाहिँ यो बजारमा छिर्नुभयो र जथाभावी लगानी गर्नुभयो भने तपाईँको पैसा गुम्न पनि सक्छ र आफ्नै निर्णय क्षमताले, आफ्नै रणनीतिले र आफ्नै जोखिम वहन क्षमता बलियो बनाएर तपाईँ सही ढङ्गले लगानी गर्नुभयो भने अरू क्षेत्रबाट लाभ लिन नसक्ने चाहिँ लाभ चाहिँ यो पुँजी बजारले तपाईँलाई दिन सक्छ र यहाँबाट चाहिँ तपाईँ राम्रो कमाइ गरेर एउटा सफल लगानीकर्ता पनि बन्न सक्नुहुन्छ भन्ने कुरा म यहाँ यो च्यानल हेर्ने सबैलाई भन्न चाहन्छु र त्यही अनुसार तपाईँ सुरक्षित लगानी गर्दै अगाडि बढ्नुहोस् भन्ने आग्रह गर्छु। सन् 2024 र त्यसभन्दा अगाडिका वर्षहरूमा नेपाली पुँजी बजारका लगानीकर्ताहरूले धेरै नराम्रो अनुभवहरू बटुले, धेरै ठुलो घाटाको सामना गर्नुपर्यो। राम्रो कम्पनीमा लगानी गर्दाखेरि पनि उनीहरूले गुमाए, राम्रो रणनीतिका साथ लगानी गर्दाखेरि पनि उनीहरूले गुमाए भने अब सन् 2025मा चाहिँ सरकारले गर्ने नीतिगत सुधारले लगानीकर्ताहरूको मनोबल बलियो भएर राम्रा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले पनि चाहिँ कमाउन सक्नेछन्, उनीहरूको लगानी सुरक्षित हुनेछ भन्ने आशा गर्न सकिन्छ। सधैँ निराश बनेर मात्रै हामीले चाहे त्यो पुँजी बजार होस् अथवा अरू उद्योग धन्दामा गर्ने लगानीबाट राम्रो प्रतिफल हासिल गर्न सक्दैनौँ। हामी पनि आशावादी भएर अगाडि बढ्यौँ भने अवश्य नै आगामी दिनहरू राम्रा हुनेछन् भन्ने मलाई लाग्छ। अब कुन सेक्टरले लिड गर्ला, कुन सेक्टर बढी चलायमान होला भनेर विचार गर्दाखेरि चाहिँ अहिले पुँजी बजारमा भइरहेका चाहिँ कम्पनीहरू, सूचीकृत रहेका कम्पनीहरूमा मात्रै विचार नगरेर आइपिओ मार्फत आउने नयाँ कम्पनीहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अहिले 85वटा कम्पनी धितोपत्र बोर्डमा आइपिओ ल्याउनको लागि लामबद्ध भइसकेका छन् भने अरू 100-150 वटा कम्पनीहरू आइपिओ ल्याउनको लागि तयारी अवस्थामा छन्। यी कम्पनीहरू आउँदाखेरि कसरी चाहिँ पुँजी बजार अगाडि बढ्ला भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यही भएर यही सेक्टरले लिड गर्ला भनेर अहिले नै अनुमान लाउनु चाहिँ अलिकति हतार हुन सक्छ। तर सरकारले लगानी मैत्री वातावरण बनाएको अवस्थामा लगानी कम्पनीहरूमा चाहिँ आकर्षण बढ्न जाने सम्भावना चाहिँ हुन सक्छ। त्यो लगानी कम्पनीहरू भन्नाले जसको मूल्य सस्तो छ, जसमा बढी सम्भावना छ, जसको संस्थागत सुशासनको अवस्था बलियो छ, जसले बढी लाभांश दिन सक्छ, त्यस्ता कम्पनीतर्फ लगानीकर्ताहरू आकर्षित हुन सक्छन्। अब अर्कोतर्फ विचार गर्दाखेरि प्रविधि कम्पनीहरूमा पनि लगानीकर्ताहरूको आकर्षण बढ्न सक्छ। आइपिओ मार्फत आउने औषधि कम्पनीहरूमा पनि लगानीकर्ताहरूको आकर्षण बढ्न सक्छ भने नयाँ सेक्टर, जुन सेक्टर अहिले पुँजी बजारमा छैन, त्यो सेक्टर यदि हाम्रो पुँजी बजारमा छिर्यो भने अवश्य नै त्यो कम्पनीहरूले चाहिँ हाम्रो पुँजी बजारलाई नेतृत्व गर्न सक्छन्। त्यो उत्पादनमूलक क्षेत्रका पनि हुन सक्छन्, सेवामूलक क्षेत्रका पनि हुन सक्छन्। त्यो भएर यसलाई हामीले अनुमानको आधारमा यही नै सेक्टरले लिड गर्छ भनेर अहिले ठोकुवा गर्नु चाहिँ यो चाहिँ अलिकति मिल्न नसक्ने कुरा हो। यो हामीले आगामी दिनहरूमा एकदम विचार गरेर हेर्नुपर्ने कुरा हो। पुँजी बजारलाई कसरी राम्रो बनाउने भनेर सरकारले सोच्नु पर्थ्यो, नयाँ अर्थमन्त्रीले सोच्नु पर्थ्यो। लगानीकर्ताले विष्णु पौडेल हाई हाई त भने, तर उहाँले पुँजी बजारको सुधार र विस्तारको लागि नीति नियम प्रविधि पूर्वाधार र नियमनमा चाहिँ सुधारको काम चाहिँ फिटिक्कै गर्नु भएन। त्यो नगरेको हुनाले अब विष्णु पौडेलको चाहिँ जुन क्रेज थियो त्यो चाहिँ घटेर गइसकेको छ र अरू अर्थमन्त्री भन्दा पनि खत्तम हुने हो कि भन्ने चाहिँ एउटा डर हामी जस्ता उहाँका शुभचिन्तकहरूमा पर्न थालेको छ। अहिले पनि हामी चाहन्छौँ विष्णु पौडेलले चाहिँ केही राम्रो काम गरिदिनुहोस्, तर त्यो सङ्केत हामीले देखिरहेका छैनौँ। उहाँले पुँजी बजार नै नबुझेको हो कि अथवा पुँजी बजारलाई केही राम्रो गरौँ भनेर चाहिँ गर्न नचाहेको हो, त्यो चाहिँ अहिले अन्यलकै अवस्था छ, यकिन गर्न सकिने अवस्था छैन। तर अहिले भर्खरै सरकारले ल्याएका केही अध्यादेशहरूले चाहिँ आशा जगाएको छ। त्यो नियमित संसदको अधिवेशनबाट विधेयकको रूपमा आएर पारित हुनलाई लामो समय लाग्ने, तर अध्यादेशको रूपमा अहिले आउँदाखेरि तत्कालै त्यो कार्यान्वयनमा जाने हुनाले त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। खास गरी एनआरएनहरूलाई चाहिँ नेपालमा लगानीको लागि सहजीकरण गर्ने, उनीहरूको लगानी ल्याउन र चाहिँ लगानी फिर्ता लैजानको लागि केही खुकुलो एउटा चाहिँ वातावरण सिर्जना गर्ने, उनीहरूको नेपाल बसाइलाई चाहिँ अवधि लम्ब्याउने, भिजा नलाग्ने जस्ता कुराहरू केही आएका छन्। र चाहिँ द्वैत नागरिकताको जुन अवधारणा थियो, गैर आवासीय नेपाली नागरिकताको कुरा, त्यसलाई आर्थिक अधिकार सहितको नागरिकता भन्ने हो भने चाहिँ यो घोषणाले अरू धेरै चाहिँ मेहनत गर्नुपर्छ उनीहरूको विश्वास जित्नको लागि र गैर आवासीय नेपालीहरूको लगानीलाई नेपालमा ल्याएर चाहिँ त्यसको राम्रो परिचालन गर्ने र नाफा भएको अवस्थामा उनीहरूले नाफा लैजान सक्ने एउटा विश्वासको वातावरण सिर्जना गर्न सक्यौँ भने अवश्य पनि यसले हाम्रो पुँजी बजार मात्रै होइन, अरू उद्योग व्यवसायतिर पनि राम्रो प्रभाव पार्छ। अब एउटा सङ्केत त देखिएको छ, तर पनि पुँजी बजारको विकासको लागि सरकारले धेरै काम गर्नुपर्छ। यो एउटा एनआरएनहरूको चाहिँ सहभागितामा संयुक्त कम्पनी खोल्ने, त्यो कम्पनीको सेयर चाहिँ एनआरएनहरूले मात्रै किन्न पाउने, अरूले किन्न नपाउने जस्ता चाहिँ यो दुई अर्थी कुराहरू, अन्यलपूर्ण कुराहरू चाहिँ अहिले पनि धितोपत्र बोर्डमा चाहिँ छन्। यस्ता कुराले गैर आवासीय नेपालीहरूको लगानीलाई प्रोत्साहित गर्दैन र कतिपय चाहिँ अवस्थामा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड इन्भेस्टमेन्टको म सञ्चालक पनि भएको हुनाले त्यो एनआरएन इन्भेस्टमेन्ट एन्ड इन्फ्रास्ट्रक्चरमा पहिले लगानी गरेका एनआरएनहरूले जुन आफ्नो लगानी फिर्ता लैजान अथवा नाफा सुरक्षित गर्न, फेरि थप लगानी गर्नको लागि जुन खालको चाहिँ व्यवधानहरू भोगिरहनु भएको छ, त्यसको पहल, त्यो समाधानको लागि पनि हामीले पहल गरिरहेछौँ र यो सरकारले ल्याएको नयाँ अध्यादेशले त्यसलाई पनि सहजीकरण गर्ला र एनआरएनहरूको लगानी यदि नेपालमा आयो भने त्यसले पुँजी बजारलाई पनि सहयोग गर्छ। पुँजी बजारकै बाटो भएर त्यो लगानी आउँदाखेरि अर्थतन्त्र पनि चलायमान हुन्छ भन्ने हामीलाई लाग्छ। र अब विष्णु पौडेलले चाहिँ अर्थतन्त्रको समग्र पक्षका साथसाथै पुँजी बजारको सुधारको लागि पनि ध्यान केन्द्रित गर्नुपर्छ। होइन भने उहाँ असफल अर्थमन्त्रीको रूपमा आफ्नो नाम दर्ता गराएर जानुपर्ने एउटा नमिठो अनुभवसहित बिदा हुनुपर्ने चाहिँ एउटा बाध्यता खडा गर्छ।